छिमेकी छ र छिमेकी छ र छिमेकी छ र छिमेकी। छ र छिमेकी छ र छिमेकी छ र छिमेकी छ र छिमेकी। मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? हे, मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? आजकलका छ र छिमेकी किन यस्तो भएको? बुझ्नै छाडे दुःख सुख एकअर्काको मर्म, बुझ्न छाडे दुःख सुख एकअर्काको मर्म, ऐचो पैँचो गर्न छाडे वल्लो पल्लो घरमा। छ र छिमेकी छ र छिमेकी छ र छिमेकी छ र छिमेकी। ए कृष्ण बंसी बजाइदेऊ, हाम्रो जोडी मिलाइदेऊ।
अनि त्यो पण्डितजीले त खुब मन पराउँछ अरे त, तेरो पनि छ कि के हो?
एकचोटि जोडले फू गर्यो भने ऊ त भित्तामा गएर टालेला जस्तो छ, फुर्ती गर्छ।
अब खेटालो हुने जति सबै विदेशतिर पलायन। अब तिम्रो त्यो दुईटी बहिनी छ नि।
धेरै मेरो बहिनीहरूको नाम नले क्रमपल्ट। पहिला सुन न।
मैले छ नि आज तिमीलाई सपनामा देखेको, क्या रोमान्टिक मुडमा बगैँचामा हामी त नाची पो रहेछौँ त।
म आइमेसँग मुख लाग्दिनँ।
हिम्मत भए पो कुरा गर्न सक्छौ त। तिमीलाई जोइ टिग्रे।
अब मलाई घुम्ने रिस उठिसक्यो, मलाई घुम्ने रिस उठेपछि म त आँखै देख्दिनँ नि फेरि।
पहिला पहिला हजुर मेरो रुममा आइरहनुहुन्थ्यो, आजभोलि आउनै छोड्नुभयो।
त्यो तिम्रो जिब्रो पर्काउनलाई राँगाको जिब्रो खानै पर्दैन नि, त्यत्तिकै पर्खिरहेको छ।
जतिखेर नि उल्लु उल्लु कुरा सिकाउने।
आइन्दादेखि कुरै नबुझी दोष लाउने काम नगर, बुझिस्? को त अध्यक्ष? न मैले देखेको छु न भेटेको छु।
भेटेको छस् कि भेटेको छैनस् अगाडि नै ल्याएर सोध्छु।
यो केटोभन्दा त सयौँ गुणा राम्रो त हजुरकै वरिपरि भेटिन्छ नि हजुर। जय होस् माते। कर्कट राशि रहेछ यो बाबुको, 1 2 3 4। हो हो हो, कति राम्रो। तर यो महिना काटिसकेपछि जब साउन महिना लगाइसकेपछि चाहिँ यो बाबुको चाहिँ आहा लग्नमा उदय भएको, आहा कति राम्रो। पहिलो स्थानमा बस्नुपर्ने वृश्चिक राशि दोस्रो स्थानमा रहेछ। दोस्रो आहा नमस्कार नमस्कार, बस्नु हजुर बस्नु।
गुरु नमस्ते गुरु।
के कति कामले पाल्नुभयो?
हेत्तेरिका गुरु, कामै भएर आएको नि, लुतो फाल्ने सामग्री के के चाहिन्छ सोधौँ भनेर आएको।
लुतो फाल्ने रे? कुन लुतो? चिलाउने लुतो कि लाटो लुतो?
कहाँ चिलाउने र लाटो लुतो भन्नुभयो, त्यो साउन 1 गते फाल्ने लुतो के?
ए त्यो सङ्क्रान्तिमा फाल्ने लुतो भन्नुभयो, त्यो त टाइम आउनै बाँकी छ नि।
त्यो त हो कि गुरु, तर मलाई अहिले फाल्नु भयो।
होइन, जतिखेर भने त्यतिखेर फालिन्छ भने होइन। अहिलेको जजमान के भयो भने सबैको दिमागको तार खुसिसक्यो कि क्या हो? लुतो फाल्ने भने साउन 1 गते, अहिले फाल्न फालिन्छ?
के गर्नु पण्डित बा, दुई चारजना छिमेकीलाई त अहिले फाल्दिउ फाल्दिउ भइसक्यो।
हे तेरिका, मर्दा पर्दा चाहिने छिमेकीहरू कस्तो मिलेर बस्न नसक्या भने, उसले उसलाई फाल्छु भनेको छ, उसले उसलाई हान्छु भनेको छ। हे तेरि, यो गाउँमा मात्र हो कि अर्को गाउँमा पनि यस्तै हो?
खै अन्त के हो थाहा भएन, यो गाउँमा के हो के हो। त्यही भएर पण्डितजी के के सामग्री चाहिन्छ भनिहाल्नुहोस् त, भरे नै मैछाइहाल्नु पर्यो।
है नानी पाउनु कहिले हो कहिले भोटो सिउने अहिले भने जस्तो टाइम आएपछि भनौँ होला नि। होइन के लागेको आजकलका मान्छेहरू। तपाईँ खुर्कन गइहाल्नु त, गइहाल्नु त। ए मान्छेको टाइम मात्र वेस्ट गर्न आएर तातो न छारो। मान्छेलाई उहाँ गौथली अर्कोले उडाइदिएला भने उहाँ कत्रो पिर छ। हुँदैन खाँदाको यहाँ टेन्सन लिएर आएर तातो न छारा कुरा गर्छन्। लुतो फालिदिए साउनमा फाल्नु पर्ने लुतो अहिले फाल्न हुन्छ?
ओए सुन न, त्यो हरू अध्यक्ष भनेको को हो?
किन चाहियो तँलाई फेरि?
त्यो अध्यक्षको गर्लफ्रेन्ड रहेछ के, मैले त्यसलाई साइड हाने भनेर मसँग जुध्न आयो कि भने।
मार भुतालेर पठाइदिएको भए भइहाल्थ्यो नि।
भुतालेको त हो नि, बिचमा त जङ्गली बोका आयो अनि।
त्यसलाई पनि एक लाती हानिनस् अनि?
लातै त हानिनँ, तर मलको थुप्रामा पुग्ने गरी घुचेट दिएको।
यो अध्यक्षलाई एकचोटि त भेट्नै पर्यो।
लाइनमा भेटाइदिन्छु।
हेर बुढी, यसपालि त्यो खोस्टेलाई यो साउने सङ्क्रान्तिमा लुतो सम्झेर धुरी कटाइन रहेछु भने त।
कटायो धुरी, अगाडि पऱ्यो भने बोल्न सक्ने होइन, फुर्ती भने कत्रो छ। अस्ति धानको बिउ चोरी हुँदा बोल्न सक्यो, लुतो सम्झेर धुरी कटाउने।
घरकै स्वास्नीले हेपेपछि बाहिरकोले त हेपिहाल्छ नि, तर त्यो खोस्टेलाई म त्यति कहाँ छोड्छु र?
त्यो ज्वाइँ भन्ने कता हो कता विपत्तै छ। त्यो ज्वाइँ पनि कता हो कता देखै पर्दैन, के गर्ने? त्यो झन् अपुरी भनौँ भने अब लप्प गरेर तामाङले बिहे गरे आएको चाइनिज जस्तो सुनिने तामिल भाषा बोलेर ल्याउँछ। सिरसाया हेगो जिम्मे दाइचा बियो हेगो लासा
ए बुढा, यसपालि सङ्क्रान्तिमा के किनिन्छौ मलाई?
सङ्क्रान्तिमा तिमीलाई त्यो राँगोको दुई चारवटा जिब्रो किनिदिन्छु। अस्ति जिब्रो खाएर जिब्रो पर्काउँछु भनेको होइन?
सङ्क्रान्तिको दिन नि कसले खान्छ राँगाको जिब्रो? खसीको मासु खाने हो, खसीको मासु।
खायो खसीको मासु। त्यो खसीको मासु त हो 1400 कि 1500 रुपियाँ किलो अरे। त्यो 1400 1500मा त तिन चारवटा जिब्रो आउँछ नि।
जहिले नचाहिने कुरा नगर है। यसपालि त मलाई सुनको नौगेडी माला बनाइदिनु पर्छ, नौगेडी माला।
डाँटो छेमरो छुया छुया भने जस्तो कुरो हुन्छ। पैसा सैसा छैन, कहाँबाट चाहिँ त्यो 9वटा कि 10वटा गेरे बनाउने तिमीलाई?
अनि त्यो मिचेसँग गएर पैसा उठाइ ल्याउनु सक्दैन?
त्यो असत्य भेट्नु नि पर्यो नि। रात दिन त्यहाँ छिमेकीसँग झगडा गर्दैमा ठिक्क छ, अब कता खोज्न जाने त्यसलाई?
अरू कुरा केही थाहा छैन मलाई। यसपालि गालामा डिम्पल पनि हान्नु पर्यो, नगेडी माला पनि बनाइदिनु पर्यो।
त्यो कुन्नी के लप्सीको गेराको बनाए त हो नि। भएन, त्यो असत्यलाई खोज्नै जानु पर्ला जस्तो छ।
होइन, यो धानमा पनि कति झारो के।
लुते भाइ, के हो आजभोलि त निकै गाउँमा कुरा काट्दै हिँड्छौ रे तिमी।
होइन, फेरि मैले कसको कुरा काटेँ?
मेरो छोरी गाउँथलीको बुढी कन्या भएर हिँडी गाउँभरि लखर लखर भन्दै हिँड्छौ अरे त, के हो कुरो?
कहाँ मैले कुरा काट्नु, त्यो खोस्टेले हो के गाउँभरि कुरा काट्दै हिँड्ने त्यो हो।
थाहा छ मलाई यो गाउँघरका छिमेकी को कस्ता छन् भनेर। आफ्नो मानो खाएर बस्नु नि, किन दस दुनियाँको कुरा काट्दै हिँड्नु पर? साउने सङ्क्रान्ति आउनै बाँकी छ लुतो फाल्नलाई। आजै लुतो सम्झेर घरको धुरी होइन डाँडै कटाइदिउँला नि। अलिक विचार गरेर कुरा काट्ने गर, कुरा बुझ्यौ?
यो खोस्टेले त लास्टै पो गर्यो त, मलाई घुम्ने रिस उठिसक्यो। त्यो खोस्टेलाई लुतो सम्झेर आजै फालिदिनु पर्ला जस्तो छ।
ए अरू त किन आँखा लाउनु? तिमीलाई केयर गर्नु त गाह्रो भइसकेको छ, कहाँबाट अरूलाई आँखा लाउँदै हिँड्नु?
मलाई त त्यस्तै लाग्यो तिमीहरू भुतालिदिएर आयो।
कुरै नबुझिकन किन भुताली कि त? अब उसले भेटी भने के गर्छ होला?
हजुरलाई केही भन्यो भने त फेरि भुतालिदिन्छु। हजुरलाई हेर्न त के छुन पनि दिन्न म।
हेत्तेरिका, यो आउने सङ्क्रान्तिमा सबै लुतो पन्चाउनु पर्छ क्या हो?
लुतो पन्चाउने रे? के भन्यो त्यो?
के होइन के होइन, यहाँ लुतो आएको छ कि, यो लुतो दबाई गर्नु पर्यो भनेको।
अनि गएर दबाई गरिहाल्नु नि त, यो लुतो त जताततै फैलिन्छ।
त्यही लुतो फैलेर त टेन्सन भयो नि। यो लुतो फालेन भने त घरसम्मै पुग्ला जस्तो छ।
हँ, के भन्नुभएको?
केही होइन के होइन, रुम जाऊ भनेको कि, भरे रुममै आउँछु भनेको।
बेलुका नआउने भने त फेरि घरसम्मै आउँछु नि।
सबभन्दा पहिला यही लुतोले फाल्नु पर्ने भयो। कुन बेला आँखा जुदाउनु पुगेछु?
साँच्ची तैँले यो साउनी सङ्क्रान्तिमा के किन्दैछस्? पैसा हुनु पऱ्यो नि किन्नलाई, भने जस्तो बोयफ्रेन्ड भएको भए त किनिदिन्थ्यो होला, बोयफ्रेन्ड पनि छैन।
अँ यार, यो चाडपर्वमा भ्यालेन्टाइनमा उपहार दिने एउटा केटा पटाउनु पर्यो।
के गर्नु, यो गाउँमा सबै तोड्ने तोड्दैछ।
यो साउनी सङ्क्रान्तिमा
कुन कलरको मनपर्छ भन न, म किनिदिइहाल्छु नि।
ए त
एकचोटि फोटो त हेर, कम्ता राम्रो छ केटो। ल हेर त, मन पराउँछस् होला।
मेरो मम्मीलाई बिहे गर्छु भनेर पनि फोटो पठाइस् होइन?
कुरो के हो? म त बुझिनँ नि, के फोटो हो?
ए के बुझ्नु पर्यो तँलाई, हिँड।
कुन गाउँबाट आएको ए?
तैँले खालि मेरै गाउँको तरुण देखेको पर्छ जिस्काउनको लागि। अबदेखि गौँथलीलाई जिस्काइस् भने नि हेर, तेरो म यो गाउँमा खुट्टा सुट्टा भाँचेर राखिदिन्छु आगोदेखि भने। जिस्काइस् भने म त।
आता मार्यो बुढाले। साँच्चीकै पट्याउन गाह्रो छ कि क्या हो, तर प्रयास त जारी छ।
ओहो, फेरि गौँथलीलाई पट्टायो भने त मेरो त पत्ता साफै हुन्छ नि। गौँथलीलाई त एनी how पटाउनु पर्छ। उहाँ आफ्नै घरमा गौँथलीलाई भित्राउँछु भनेर भनिहालेको छु। तेरिका हरिओम हरिओम, जसरी नि गौँथलीलाई भित्राउनु पर्छ, भित्राउनु पर्छ गौँथलीलाई।
नमस्ते।
नमस्ते। सन्चै थियौ?
उहाँ नै हो फुपू अध्यक्ष। ए तपाईँ हो अध्यक्ष?
होइन होइन, अहिलेको होइन, पहिलाको हो।
अनि तपाईँको र मेरो भेट भएको छ?
छैन छैन, तिमीलाई आज त देख्दैछु।
अनि मैले तिमीलाई आँखा लगाएको भनेर तिम्रो डार्लिङ मसँग कुस्ती गर्न आएकी थिए त।
ओहो, त्यो लुतुको कुरै नगर्नु, मैले अघि नै बेसकनी गर्ने गाडी गरिसकेँ।
थुक्क नकचारो।
त्यो त टाइम पास गर्नलाई साथी मात्रै बनाएको के।
टाइम पास तिमीलाई नखचरो। यसको गुइगुइ त मैले पहिले नै सुनेको थिएँ, यो त खत्तम पो रहेछ। हिँड्छौँ।
ओहो, यो गाउँको मान्छेहरू त खचाडेर पछाडेर के जान्दैन नि क्या हो।
मिजोय, मिजोय, कता भाग्याको? सधैँ मदेखि भाग्या छ, मदेखि भाग्या छ, सधैँ भागेर हुन्छ।
कहाँ भाग्नु र जेठान साहब, खेतमा पानी अलिक बढी भएछ, त्यही काट्न हिँड्या।
जहिले एउटा एउटा बहाना बनाएर हुन्छ, त्यो व्यवहार मिलाउनु पर्दैन। त्यो तपाईँको कारणले हो। अब घरको श्रीमतीले किचकिच किच गराएर इङ्ग्लिसमा रो कि नेपालीमा रो भइसक्यो भनेको म त।
मिलाउँछु भन्दा भन्दा हेर्नुहोस् न, कोही पोथी मरे कोही पोथी पहिला गए, बर्बादै भयो नि।
पहिलो गयो कहीँ नपाएर अब भैँसी, अब बाख्री, कुखुरी त्यो सबै पहिला जान्छ। उल्लु बनाउनु पनि कटिसकेको। खुरुक्क त्यो मेरो पैसा चाहियो।
उल्लु बनाउन खोज्या होइन कि जेठान साहब, यो महिनाको 34 गते म तपाईँकै घरमा आएर बुझाउँछु।
34 गते त फरक पर्दैन नि।
फरकै पर्दैन के जेठान साहब, तपाईँ ढुक्क हुनुहोस् न।
34 गते त पैसा पर्ने। 34 गते महिनै पो हुँदैन त। ए मिजोय, कस्तो असटी फटा परेछ, आज पनि झुकाएर ल्यायो। पर्ख न, त्यसको घरमै गएर त नलाइकन त।
तेरिका के भयो फेरि?
तपाईँको साडेले झन्डा हानेन मलाई।
साँडेले झन्डै हानेको रे, नजिकै गएपछि त हानिहाल्छ नि। अलि टाढैबाट घाँस हाल्नु पर्दैन?
सक्दिनँ म, आजदेखि तपाईँ नै हाल्नु, म त घर जाने हो आज।
घर जान्छु रे, हप्ता 10 दिन सघाउँछु भनेर आएको होइन, दिदी आएपछि गए भइहाल्यो नि।
दिदी आउने कहिले कहिले, यहाँ मलाई टाउको दुखिसक्यो।
टाउको नदुखाउन साली नानी, भरे म चमेलीको तेल लगाएर मालिस गरिदिइहाल्छु नि।
अँ अब त्यही बाँकी रहेछ। हजुर मसँग नजिस्किनु है भिनाजु।
अब जिस्किने भनेकै आफ्नै सालीसँग त हो नि। यो लोरे बिरामी भएर पनि टेन्सनै भयो।
आजकलका जजमानहरू केमा आउलान् त? अब साइदै नभए पनि साइज निकाल्ने भन्छ। अब बिहे गरेर अस्ट्रेलिया जानु पऱ्यो अरे तुरुन्त साइज निकाल्ने अरे। अब हुँदैन होला साइज, मैले कहाँबाट निकाल्ने होला? हेत्तेरी फसाद मलाई।
ए गुरुबा नमस्कार।
फेरि कोसँग कुण्डली मिलाउन आइयो?
ए गुरुबा के भयो फेरि?
बस हजुर।
अचम्म छ होइन, तपाईँले मलाई देख्यो कि टोलाउन थालिहाल्नुहुन्छ, खास कारण चाहिँ के हो यो टोलाउनु पर्ने?
खास कारण केही होइन क्या हजुर, म हजुरलाई देखेपछि मन्त्रमुग्ध हुन्छु भने। अनि के कार्यक्रमले हजुर यहाँ सवारी हो कि भनिबक्सियोस् त?
कुरो के भने नि, अस्ति तपाईँले भन्नुभएको थियो नि हाम्रो गौँथलीको लागि भने जस्तो लायकदार केटा खानदानी हाम्रै वरिपरि छ भनेर। खोइ मैले त कतै फेला पारिनँ। तपाईँले त्यो चिन्नु भएको छ भने मलाई चिनाइदिनु पर्यो के। अब आउने यो मङ्सिरमा छ नि, त्यसको जसरी हुन्छ बिहे गरिदिनु पर्यो।
यहीँ अगाडि छु त, कस्तो नचिनेको होला? कसरी भनौँ अब म यो गाउँभरिको ह्यान्डसम होनहार खानदानी मै हुँ भनेर।
ए पण्डित बा,
हजुर
होइन, अति गर्न लाग्नुभयो है तपाईँले। यो तपाईँको रोगै हो कि क्या टोलाउने?
होइन होइन हजुर, छिनछिनमा भगवान्सँग कुराकानी गर्नुपर्छ, त्यही भएर मात्र हो। हेर्नुहोस् भन्या जस्तो केटा छ, केटाको आमा चाहिँ अहिले चारधाम जानुभएको छ, उहाँ जब आउनुहुन्छ अनि त्यसपछिबाट म तपाईँहरूलाई भेट गराइहाल्छु नि हजुर। हजुरले त्यो केटालाई भेट्नुभयो भने सोह्रै आना हुन्छ भन्नुहुन्छ ल।
ओहो, लु न पण्डित बा, त्यो एउटा गुण चाहिँ लगाइदिनु पर्यो जसरी भए पनि।
धन्नै नमान्नुहोस् न, गौँथलीको बिहे त्यो केटासँग पक्कै भइहाल्छ नि हजुर।
ल त्यसो भए म ढुक्क भएँ। हस् गुरु, म जान्छु।
एकैछिन हजुर, एकैछिन एकैछिन हजुर। यो चाहिँ हजुरलाई साउने सङ्क्रान्तिको विशेष उपहार हजुर।
अनि शुभकामना मात्रै दिनुभए भइहाल्थ्यो नि।
कसैले सम्मान गर्छन् भने सम्मान लिनुपर्छ क्या हजुर।
हस् हस् हस्, तपाईँले भन्नुभयो मैले लिएँ। ल अब म लाग्छु है त। हस्।
गौँथलीले यो उपहार त मन पराइहाल्छ होला। अब मेरो आफ्नै आमा लग्यो भने तिनीहरूले चिनिहाल्छन्। अब कुन चाहिँ नक्कली आमा बनाएर एउटा खेल त खेल्नु परिहाल्यो नि, अनि पो तमासा देखिन्छ त, अनि मजा आउँछ।
तैँले गौथलीको आमालाई गौथली बुढी कन्या भई गाउँमा लहर लहर हिँड्छे भनेर मैले भनेको भनेर भन्थिस् र त? कहिले भने मैले?
कहिले भनिस् कहिले भनिस् भनिस् होला नि, त नभन्ने खालको होस् र।
तँ जस्तो पछि पछि कुरा गर्ने मान्छे होइन म, भन्नै पर्यो भने मुखन्जेरी भनिन्छ। पोख न तँ लुतोलाई आज तँ डाँडो नकटाइ त कहाँ छोड्छु र?
मैले पनि तँलाई धुरी कटाउनलाई सबै सामग्री ठिक पारिसके, हेर्दै जान कसरी धुरी कटाउँछु। बडो फुर्ती गर्दो रहेछ है।
एकैछिन, ओहो नजिक बसेर कुरा गऱ्यो भने टुकी तानिहाल्छौ, त्यही भएर अलिक पर बस्या। साँच्ची तिमी अहिलेसम्म घर गएको छैनौ?
छैन, किन र?
तिमी घर पुग न पहिला, तिम्रो मम्मीले राम्रो कुरा सुनाउनुहुन्छ।
के नि त्यस्तो राम्रो कुरा छ?
हे तेरे कति रिसाइरा, आजबाट म तिमीलाई जिस्काउँदा पनि जिस्काउँदिनँ, म नचाहिने कुरा पनि गर्दिनँ, बरु हामी साथी त बन्न सक्छौँ नि।
साथी त बन्न सकिन्छ, तर तिमी के गर्नु बाङ्गो बाङ्गो कुरा गर्छौ र पो रिस उठ्छ त।
ल अबबाट हामी साथी र हात मिलाउँ।
ल म लागेँ ल।
अहिले साथी बनाउने अनि पछि जीवन साथी बनाएर त छोडिहाल्छु नि म।
कस्तो ठुस्स पुर्याएर बसिआएको, अब पैसा भ्याएको भए किनिदिइहाल्थ्यो नि। अब त्यो असर्ती मित ज्वाइँले पैसै दिएन, म के गर्ने भन त?
चुराङबा नामर त उत्तियार देख ब्यारासिम ngala जिन्दगी डामाडोल तजी। जाबु टाङा किन रेसिम बा खाम्बा। अरु तम त इन्धारे। चु सङ्क्रान्तिरी तोला नाङमाला नगिरी माल तोजी। आइन्स मेरो कसत थिलो अब ngai।
के के भनेर ल्यायो ल्यायो, नबुझेपछि कुरै खत्तम।
ओइ सुन त,
के पो फेरि?
त्यो भुपु अध्यक्षले साउने सङ्क्रान्तिमा सुँगुर काट्ने रे, खाने हो भनेर सोध्दै थियो, के गर्ने, खाने हो?
के रे सुँगुरको मासु? होइन बौलाउन लाग्यो कि क्या हो तिमी? अब हुँदा हुँदै सुँगुरको मासु पो खान्छु भन्छ त या?
ल कम त मिठो हुन्छ, झन् त्यो 3 पिसवाला त चरम चरम। आहा,
तिमीलाई त आज कुखुरो नपरेको छोड्छु र।
ए फेरि कुन चाहिँ लुतोको फोन आयो? हेलो,
फोन उठाउन पनि के साह्रो हो?
होइन म अर्कै धुनमा थिएँ त्यही भएर के।
ए सुन्नु न, यसपालि साउने सङ्क्रान्तिमा सुँगुर काट्ने भनेको होइन?
काट्ने त भनेको सबैले उधारो खान्छन्, के गर्ने गर्ने।
कस्तो के गर्ने, काट्ने नि। उता मेरो गाउँमा बाआमाले पनि खाने मन गर्नुभएको छ। 4 धार्नी जति उतै पठाइदिउँ, मेरो रुममा पनि 2 धार्नी जति लिएर आउनु न। अनि वाइन पनि 6 बोतल जति लिएर आउनु है। मजाले खाएर सङ्क्रान्ति इन्जोय गर्नुपर्छ।
अनि 6-6 बोतल वाइन चाहिँ कसले खान्छ नि?
म खान्छु नि प्यारा। अझै त्यतिले त पुग्दैन होला, नपुगेपछि यतै किनौँला नि। हस्
हस्, यो लुतोले पो तनाव दिने भयो त, योसँग कसरी छुटकारा पाउने होला?
ओइ के हो तेरो पारा? फुलको अगाडि भमरा घुम्या तो घुम्या घुमे गरेर मेरै गाउँ वरिपरि घुम्नु पर्ने तँलाई?
हेत्तेरिका गुरु, तपाईँ रिसाउनु मात्र हुन्छ, जहिले जहिले मेरो कान मात्र समातेर लात्ता मात्रै हान्नुहुन्छ।
अनि मेरो गर्लफ्रेन्डलाई लाइन मारेपछि तँलाई लात हान्नु परेन त भने।
कहाँ हजुरको गर्लफ्रेन्डलाई लाइन मार्नु, त्यो अर्की छिन हो, त्यसलाई चाहिँ हो क्या।
ओठ निचाल्यो भने वाल वाली एक महिना दुध आउला जस्तो छ। लभ गर्नुपर्ने तँलाई। पढाइतिर ध्यान दे केटो, पढाइतिर। उम्रिँदै तिन पाते। हेत्तेरी कलियुग भने यही हो कि क्या हो? हेत्तेरीका भगवान्। हरि ओम हरि ओम।
कति लफर लफर गाउँ डुलेर हिँडेर?
के को गाउँ डुल्नु हौ? अस्ति खेताला गरेको पैसा दिनु परेन, त्यही पैसा तिरेर आएको। अनि पण्डितकोमा पनि पुगेर आएँ क्या।
साँच्ची पण्डितले मम्मीलाई भेट्नु राम्रो कुरा सुनाउँछ भने के कुरा हो?
खै साउने सग्रातीको उपहार भन्थ्यो, खै के पो दिएको छैस्? के हो यो?
खुब बोकेर आएको होइन?
छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी। मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? हे मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? आजकलका छर छिमेक किन यस्तो भएको? बुझ्नै छाडे दुःख सुख एकअर्काको मर्म, बुझ्न छाडे दुःख सुख एकअर्काको मर्म, ऐचो पैँचो गर्न छाडे वल्लो पल्लो घरमा। छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी।